चलिरहेको क्या। हेलो।
तपाईँ जाने हो?
सुजन, एकछिन स्टप गर।
त्यहाँनिर दाइ।
पारिपट्टि जान
मान्छे त डर छ कि आज।
हात्तीले मान्छे काटिरहेको।
थाल्न पुगेन।
दाइ कहाँ जाने भने हो? यता कहाँ? उता जाने? जाउँ त, गाडी छ गाडीमा।
हाम्रो छ गाडी त।
ए नि आउनु होइन।
यो त केटी कस्तो बोले केटी हो कि?
उता कुनाबाट जाने भने बुढी भने होइन, उता कुनाबाट। एक्लै कसैलाई नसमा हिँडिरहेको थियो केटी।
होइन हौ, होइन।
कस्तो हिँडिरहेको एक्लै त्यो केटी?
होइन।
कस्तो हिँडिरहेको एक्लै त्यो केटी? त्यसलाई भगाइ हुन्थ्यो नि अङ्कल।
किन जान्थ्यो होला?
नाला पानी पर्छ।
के होला?
फोन गर्यो उसले? सन्तोषले? के हाल्नु आएको थियो? कहाँ? बानीले?
पाएन मैले।
मेरो गाडी नलाइन हुन्छ।
अलिक डुबेको यहाँबाट चाहिँ ठिक हुन्छ त्यो खिच्नलाई त्यो सर्ट।
यहाँ बसेर खिच्दा राम्रो हुन्छ। खिच त्यहाँ बस।
खिचेन।
सौरा आछौँ होइन, कतिजनाको उद्धार भयो सर?
ल उद्धार भइरहेको छ।
मेरो नि अहिले बर्बाद छ, हात्तीचोकमा सबै सामान लिङ्गै छ।
हिजो हामी यहाँसम्म पानी हुन।
सबै पब्लिक के हो होइन, अब यहाँ रहेका
सौराहामा चाहिँ हिजो रातिदेखि पसेको बाढीले चाहिँ सौराहाका लगभग सम्पूर्ण होटलहरू डुबानमा परेका छन् र हामीले चाहिँ सक्दो समेत अपनाएर चाहिँ पर्यटकलाई सुरक्षित स्थानतर्फ लाने हामीले प्रयास गरिरहेका छौँ। अहिलेको अवस्थामा सौराहामा चाहिँ हामीले रहेका पर्यटकहरूलाई चाहिँ अलिकति बाढी नपस्ने माथिल्लो भागमा चाहिँ पर्यटकलाई चाहिँ राखेका छौँ र अहिलेको अवस्थामा हामी कहाँ चाहिँ 600 जना पर्यटकहरू रहेका छन्। त्यसमध्ये चाहिँ 200 जना विदेशी पर्यटक, 200 जना चाहिँ नेपाली र 200 चाहिँ इन्डियन पर्यटक रहेको हामीले चाहिँ हाम्रो डाटामा रहेको छ। र हामीले यो पर्यटकलाई चाहिँ सुरक्षित स्थलतर्फ लानलाई चाहिँ हामीले चाहिँ हात्ती मार्फत, राफ्ट मार्फत अहिले हाम्रो उद्धार कार्य भइरहेको छ र जहाँसम्म लाग्छ पानीको चाहिँ यो बहाव घट्ने क्रम पनि छ र यदि घटेको खण्डमा हामी चाहिँ गाडी मार्फत पनि उनीहरूलाई चाहिँ सुरक्षित स्थलतर्फ हामी लाने प्रयास गरिरहेका छौँ। अहिलेको अवस्थामा चाहिँ खानाको लागि चाहिँ हिजो बेलुकादेखिको समस्या हो।
जस्तो कुरा
अहिलेसम्म चाहिँ हामीले चाहिँ खानाको चाहिँ समस्या चाहिँ अहिलेसम्म आएको छैन, तर अब यदि यो समस्या चाहिँ लम्बिने हो भने खानाको समस्या पनि आइपर्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ बेग्लै व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ।
सुरक्षा निकायले कसरी समन्वय गरिरहेको छ तपाईँहरूसँग?
सुरक्षा निकायको समन्वयकारी भूमिका रहेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयले पनि यो सौराहाको क्षेत्रमा चाहिँ बाढी पसिसकेपछि विशेष सतर्कता साथसाथै टोली पनि पठाइसकेको अवस्था छ। अहिले पनि हामीसँग चाहिँ उद्धार कार्य जारी रहेको छ र हामीलाई अझ योभन्दा अझ धेरै पर्यटकहरू चाहिँ जो चाहिँ विदेश आफ्नो चाहिँ फ्लाइटमा चाहिँ बुक गरिसक्नु भएको छ, उहाँहरूलाई चाहिँ सकेसम्म चाँडो काठमाडौँ पठाउनु पर्ने अवस्था रहेकोमा चाहिँ उहाँहरूको उद्धारको लागि चाहिँ यो चाहिँ हामीले राफ्ट थप्ने कुरादेखि लिएर अन्य हेलिकप्टरबाट पनि उद्धार गर्ने कार्यलाई चाहिँ अगाडि बढाउन लागि नेपाल सरकारसँग हामी हार्दिक अनुरोध गर्दछौँ।